नमस्ते लासो फ्याफुल्ला। अहिले म यहाँ रसुवाको आमाछोदिङमो गाउँपालिकामा छु। यो गातलाङ गाउँमा पर्दा, गातलाङ गाउँ यहीँ पर्दछ। अनि यो अहिले यो एउटा कुण्ड छ, तलाउ छ, जलाधार। उयो माथि देखेको लेकबाट पानी रसाउँदो रहेछ। यो जलाधार छ। यो जलाधार चाहिँ यो क्षेत्रको पानीको मुख्य स्रोत रहेछ, मुहान। यसलाई कुण्ड भनेर भनिँदो रहेछ। कतिले यसलाई हिन्दूहरूले पार्वती कुण्ड भनेर मिथक जोडेको रहेछ। त्यही पार्वती कुण्ड चाहिँ तामाङहरूले आमाछोदिङमो भन्दो रहेछ। पहिला यो गाउँपालिकाको नाम पनि पार्वती कुण्ड राखेको रहेछ। पछि 74मा नयाँ जुन जननिर्वाचित सरकार आयो, संविधानमा व्यवस्था भए बमोजिम 6 महिनाभित्रमा आफ्नो पालिकाको नाम फेर्न सकिनेछ भन्ने व्यवस्थामा टेकेर यहाँका जननिर्वाचित सरकारले, यहाँका तामाङहरूले त्यो केन्द्रबाट जुन पार्वती कुण्ड भनेर राखेको नाम थियो त्यसलाई खारेज गरेर आफ्नो पालिकाको नाम चाहिँ आमाछोदिङमो राखेको रहेछ। त्यो आमाछोदिङमो भने चाहिँ यही रहेछ। यही तलाउलाई तामाङहरूले आमाछोदिङमो भन्दो रहेछ। आमा भनेको आमै भइगयो, छो भनेको ताल, जलाधार हैन, पोखरी, दिङ भनेको गहिराई, मो भनेको तामाङमा स्त्रीलिङ्ग बनाउने, विशेष गरेर देवी बनाउनु पर्दाखेरि मो प्रयोग गर्छ। जस्तै लामो, ला भनेको देउता, मो भनेको स्त्रीलिङ्गी भएपछि लामो, लामोको चाहिँ देवी हुन्छ। त्यस्तै यहाँ चाहिँ छोदिङलाई चाहिँ मो थपेर स्त्रीलिङ्ग बनाएर रहेछ, आमाछोदिङमो। हेर्नुहोस् यो माथि पारि त्यो पछाडि देखेको चाहिँ लाङटाङ हिमाल हो। कति मजाको ठाउँ यो। तामाङहरूको 80% तामाङहरूको बसोबास भएको यो रसुवा जिल्ला, अत्यधिक तामाङहरू देखिन्छ। यहाँ वरिपरि सजी सजावट गरेको छ।